Okay.
Nepal अम्बुजाको महालक्ष्मी र दाउन्ने सिमेन्ट, क्वालिटी चेक पल पलमा, नो सम्झौता गुणस्तरमा।
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पूर्णमान शाक्य। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संविधानविद। समग्रमा आज म उहाँसँग मानिसका कैयौँ जनजिज्ञासाहरू रहे। कामु प्रधान न्यायाधीश दीपकराज जोशीका प्रकरणसँगै के भएको यो न्यायालयमा इन्डिपेन्डेन्ट जुडिसियरीको जो प्रजातन्त्रमा बडा महत्त्वपूर्ण पक्ष मानिन्छ, स्वतन्त्र न्यायालयमाथि यो राजनीतिक हस्तक्षेप हो कि अथवा अयोग्यताको उपज हो? अयोग्यता न्याय क्षेत्रमा प्रवेश गर्ने व्यक्तिको अयोग्यता हो कि राजनीतिक वृत्तको अयोग्यता? यसकारण कि न्याय सेवामा प्रवेश गराउने सवालमा अर्थात् जिम्मेवारी प्राप्त हुने सवालमा एउटा स्वाभाविक ढङ्गले एउटा योग्य मानिसको चयन हुनुपर्छ र त्यो योग्यता निर्धारण गर्ने भन्ने चिज एउटा प्रमाणपत्र, शैक्षिक प्रमाणपत्रको पक्ष हुन्छ। अर्को प्रतिस्पर्धाको माध्यमबाट अब्बल दर्जाको विद्यार्थी न्याय सेवामा या अरू कुनै पनि सेवामा प्रवेश गर्न सक्छ। त्यसदेखि बाहेक हाम्रो जस्तो देशमा छनौटको प्रक्रियाले पनि स्थान पाएको छ। यी समग्रमा हेर्दा यो जिम्मेवारी मूलतः को नैतिक प्रश्न पनि उठेको छ। हामी संविधानवादको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, अर्थात् प्रजातन्त्रको कुरा गर्छौँ, स्वतन्त्र न्यायालयको कुरा गर्छौँ, शक्ति पृथकीकरणको सिद्धान्तको पनि कुरा गर्छौँ। यो प्रकरणलाई कामु प्रधान न्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाई समितिले अस्वीकृत गरेको प्रकरणलाई कसरी लिनुपर्छ? समग्रमा पूर्णमान शाक्य उहाँ एउटा स्वतन्त्र खालको छवि पनि छ उहाँको, र कतिपय व्यक्तिहरू जो पेसा व्यवसायमा अब्बल दर्जाको कहलिएका छन्, चर्चामा छन्, प्रचारमा छन्, राजनीतिक वृत्तमा लपेटिन्छन्। पूर्णमान शाक्यको पृष्ठभूमि जेसुकै होस्, तर म एज अ सञ्चार क्षेत्रमा काम गर्ने भएको मानिस भएको हुनाले स्वतन्त्र उहाँको चक्षुले एज एउटा संविधानविद वरिष्ठ अधिवक्ताको नजरमा यो प्रकरणलाई कसरी हेर्नुपर्छ, केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म अब सिधै विषयमा प्रवेश गरेँ है।
हुन्छ।
सामान्य हेर्दा एउटा व्यक्तिको जागिर जाने भयो अथवा एउटा अवस्था सिर्जना भयो भन्ने रूपमा बुझिन्छ, तर अलि शिखरबाट हेर्दा भन्छ नि, सगरमाथाको चुचुरोबाट हेर्दा यो प्रकरणलाई कसरी हेरिनुपर्छ? दीपकराज जोशीको प्रकरणलाई यो योग्यताको प्रश्न हो कि नियतको प्रश्न हो कि राजनीतिक कलर दिन खोजिएको हो कि? किनभने समग्र मुलुक पक्ष र प्रतिपक्षमा बाँडिएको देखिएको छ। तपाईँको दृष्टिकोणमा एज एउटा संविधानविद यो प्रकरणलाई कसरी हेरिनुपर्छ? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि अरू यससँग जोडिएका इर्दगिर्द अनेक पक्षहरू छन्, त्यो टु the point म यहाँसँग बुदागत ढङ्गले उठान गरिन्छु, कृपया।
यो चाहिँ मैले कसरी हेरिरहेको छु भनेदेखि चाहिँ दीपकराज जोशीलाई संवैधानिक परिषदबाट सिफारिस गर्दा अहिलेको सत्तारूढ दलको शीर्षस्थ नेता केपी शर्मा ओली प्रधानमन्त्री, उहाँ संवैधानिक परिषदको अध्यक्ष, उहाँको कानुन मन्त्री त्यसमा हुनुहुन्छ, संवैधानिक परिषदमा सभामुख हुनुहुन्छ, सभामुख पनि उहाँकै सत्तारूढ दलको हो। त्यसले गर्दा संवैधानिक परिषदले दीपकराज जोशीलाई सिफारिस गर्दा पक्कै पनि उसको योग्यता, उसको सर्टिफिकेटहरू त हेरिएको होला, तर एकाएक आएर अहिले पार्लियामेन्टको सुनवाई समितिले उहाँलाई चाहिँ अस्वीकृत गर्दाखेरि त्यही सुनवाई समितिमा 2/3 बहुमतमा रहेको सुनवाई समितिका सदस्यहरू त्यही सत्तारूढ दलका सदस्यहरू छन्। अब जुन किसिमले जुन ढङ्गले यो सुनवाई समितिले निर्णय गर्न ढिलाइ गर्यो, जुन किसिमको सुनवाई समितिले यी विषयमाहरूमा चाहिँ जुन किसिमले निर्णयहरू दिए, कता कता यसमा चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि चाहिँ पार्टीको शीर्षस्थ नेताहरूको व्हिप पनि लागेको हो कि इन्फर्मली, यो चाहिँ के छ भनेदेखि चाहिँ पार्टीगत निर्णय हो कि, किनभने मेरिटमा निर्णय भएको भएदेखि त्यसमा चाहिँ एउटै पार्टीकोले चाहिँ एक किसिमले निर्णय गर्ने, अर्को पार्टीले अर्को किसिमले निर्णय गर्ने चाहिँ सम्भावना चाहिँ कम रहन्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ प्योरली मेरिट भन्दा पनि पार्टीगत कन्सिडरेसनमा निर्णय हाबी भयो कि भन्ने चाहिँ शङ्का चाहिँ छ।
यो दुईटा विषय त्यो संसदीय सुनवाई समितिका आधिकारिक मानिसहरूबाट सार्वजनिक भएको छ, त्योसँग मसँग कुनै त्यस्तो प्रमाण छैन। दुई विषय के भने उहाँको शैक्षिक योग्यताको प्रमाणपत्रलाई एउटा उठान गरिएको छ। नम्बर दुई, त्यो निर्णय प्रक्रियामा उहाँका गम्भीर त्रुटिहरू अथवा कुनै न कुनै ढङ्गले त्यो प्रलोभनको शिकार भएर निर्णय हुने भएको भन्ने विषयलाई उठान गरिएको छ। त्यसलाई काहीँ न काहीँ यो विषय यसकारण समस्या हो है भन्ने विषयलाई उठान भएको छ। अब तपाईँको दृष्टिकोणमा नि उहाँ जसरी छनौट हुनुभयो इतिहासको त्यो समयमा, त्यो छनौट गर्ने प्रक्रिया नै एज अ न्याय सेवामा सेवा अवधि प्रारम्भ गर्ने सवालमै त्यो हामीले त्रुटिहरू कमी कमजोरीहरूलाई सच्याउन त्यो तलै जरैबाट खोज्नुपर्ने स्थिति हो कि के हो? अनि न्याय परिषद र संवैधानिक परिषदको पनि यो जोडिएको छ, त्यसमा प्रमुख प्रतिपक्षी दलको नेता पनि जिम्मेवारीबाट मुक्त हुन सक्ने स्थिति छैन। यो पक्षलाई चाहिँ कसरी हेर्ने?
होइन, यो कुरा मैले कसरी हेरिरहेको छु भनेदेखि चाहिँ तपाईँको यो सुनवाई समितिले सर्टिफिकेटको कुरालाई विवाद उठाएर उहाँलाई रिजेक्ट गरेको चाहिँ अलिकति चाहिँ त्यो चाहिँ मेल खाएको छैन। किनभनेदेखि चाहिँ उहाँहरूले ठोकेर भन्न सक्नु पर्थ्यो कि उहाँले प्रस्तुत गरेको सर्टिफिकेट चाहिँ नक्कली हो है। एउटा नक्कली प्रमाणपत्र पेश गरेर जागिर खाने व्यक्ति चाहिँ प्रधान न्यायाधीशको लागि चाहिँ योग्य हुन सक्दैन, हाम्रो नैतिकताले उसलाई अनुमोदन गर्न मिल्दैन भनेर ठोकुवा भन्न सक्नु पर्थ्यो। उहाँहरूले दीपकराज जोशीले प्रस्तुत गरे जुन सर्टिफिकेट आधारमा उहाँले जागिर खानुभयो, आफ्नो पद सम्हाल्नुभयो, त्यो सर्टिफिकेटलाई नक्कली हो भनेर भन्न सकेको छैन। नम्बरहरू उल्लेख गरेकोमा, डेट अफ बर्थ उल्लेख गरेकोमा चाहिँ मिलेको छैन भन्ने, यो शङ्कास्पद भयो भन्ने आधारमा कुनै व्यक्तिलाई रिजेक्ट गर्न चाहिँ मिल्दैन। उहाँलाई के भन्न सक्नु पर्थ्यो भनेदेखि चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको सर्टिफिकेट जुन चाहिँ छ त्यो नक्कली नै हो, त्यो जेन्युइन होइन। त्यसरी नक्कली सर्टिफिकेट पेश गरेर तपाईँले चाहिँ जागिर खानु भएको छ, त्यो चाहिँ गलत छ। त्यसले गर्दा तपाईँको नैतिकतामा प्रश्न उठेको हुनाले तपाईँलाई हामीले अनुमोदन गर्न मिल्दैन भन्नु पर्थ्यो, त्यो भनिएन। त्यसले गर्दाखेरि यो त के छ भनेदेखि जुन व्यक्तिलाई एउटा दुई दुई पटकको हियरिङबाट, पार्लियामेन्ट्री हियरिङ कमिटीबाट उसलाई एउटा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य मानेर उसलाई चाहिँ जागिर खुवाइसकेको छ। अहिले आएर उहाँलाई रिजेक्ट गर्नलाई, रिजेक्ट गर्नु नसकिने होइन, रिजेक्ट गर्नु नसकिने हो भने त सुनवाई समिति राख्ने कामै छैन। उसको त्यो अधिकार छ, त्यो अधिकार प्रयोग गर्नु पनि पर्छ, ऐन मौकामा आवश्यक आधारसम्म प्रयोग पनि गर्नुपर्छ। यो एउटा फर्मालिटीको प्रोसेस होइन, पक्कै पनि होइन। हामीले त्यो किसिमले संविधानमा त्यो राखेको विषयवस्तु पनि होइन। तर कसैलाई प्रधान न्यायाधीश हुने ऐन मौकामा उसलाई रिजेक्ट गर्नलाई उसलाई रिजेक्सनको ठोस आधार हुनुपर्छ, चित्त बुझ्दो आधार हुनुपर्छ। त्यो चित्त बुझ्दो आधार तपाईँको सर्टिफिकेट शङ्कास्पद देख्यो भनेर उहाँलाई रिजेक्ट गर्न चाहिँ मिल्दैन। उहाँले सुनवाई समितिले ठोस रूपमा भन्नु पर्यो, हाम्रो इन्भेस्टिगेसनमा तपाईँको सर्टिफिकेट चाहिँ नक्कली ठहर्यो, त्यसले गर्दा तपाईँले नक्कली सर्टिफिकेट पेश गरेर प्रधान न्यायाधीश हुन खोज्नु भएको हुनाले नैतिकताको आधारमा तपाईँलाई अनुमोदन गर्न मिल्दैन, तपाईँ घर जानुहोस् भन्नुपर्छ।
अब यो जो संसदीय सुनवाई समिति भन्ने छ नि, त्यो सुनवाई समितिको गठन, यसको औचित्यता, आवश्यकताका बारेमा पनि कतिपय मानिस, किनभने अब पोलिटिसाइज त हुने भयो नि त, कुनै पनि समय त्यो पूर्ण बहुमतमा सरकार बन्न सक्छ, त्यस्ता मानिसहरू हाबी हुन सक्छन् र उनीहरूले एज ए होलमा सबै क्षेत्रलाई जो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत पकड कायम गर्न सक्छन्। यसो हुँदा जुन डेमोक्रेसीको कल्पना गरिएको छ त्यसको प्रतिकूल अवस्थातर्फ जान सक्छ। स्वतन्त्र न्यायालयको जुन कल्पना गरिएको छ त्यस उप पनि कैँची चलाउने स्थिति बन्न सक्छ भन्ने दृष्टिकोण रहन थाल्यो। तपाईँको दृष्टिकोणमा त यो संसदीय सुनवाई समिति जरुरी छ कि छैन? एज अ कन्स्टिट्युसनल प्रोसेसमा के भनिनुपर्छ यसलाई?
यस्तो छ, अब यो सुनवाईको प्रक्रिया जुन चाहिँ छ संविधान राखे, यो वास्तवमा यो चाहिँ अध्यक्षात्मक प्रणालीको एउटा चाहिँ प्रोसेस हो। जस्तो तपाईँ जानुहोस् न, अमेरिकामा जानुहोस्, सुनवाईको प्रक्रियाबाट नगइकन कसैको यस्तो किसिमको सेनेटले हियरिङ नगरिकन उसको अनुमोदन नै, सेनेटमा हियरिङ हुँदा पनि उसको आचरणको बारेमा, उसको काम गरेको बारेमा, उसको चाहिँ विभिन्न उसको हिस्ट्रीको बारेमा खोतलेर हेरिन्छ, नहेरिने होइन।
माथिल्लो सदनले, माथिल्लो सेनेट
तर के छ भनेदेखि चाहिँ अब यो समग्र सबै सुनवाई समितिले गर्ने एक्सर्साइज चाहिँ अल्टिमेटली गएर चाहिँ तपाईँको स्वतन्त्र न्यायपालिकाको पक्षमा जानुपर्छ। स्वतन्त्र न्यायपालिकाको लागि यो एक्सर्साइज हुनुपर्छ। न्यायपालिकालाई पराधीन गर्न, न्यायपालिकालाई चाहिँ घुँडा टेकाउने प्रक्रियामा जानु चाहिँ हुन्न, यो गलत प्रक्रिया हो। तर मैले यो प्रक्रियामा जानु हुँदैन भनेको अर्थ चाहिँ सबै सुनवाईको प्रक्रिया नेपालमा चाहिँ गलत छ भन्नु खोजे होइन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ अहिलेको परिस्थिति चाहिँ अलिकति अचम्म, अलिकति एक्सेप्सनल सर्कमस्टान्स भन्छ नि। अहिले नेपालमा हाम्रोमा समानुपातिक प्लस चाहिँ यो बहुमत, जसले बहुमत प्राप्त निर्वाचन हुने प्रणाली दुईटै मिश्रणबाट चाहिँ बन्ने संसदको प्रणालीमा, निर्वाचन प्रणालीमा हाम्रो एउटा शङ्का के थियो भनेदेखि नेपालमा कहिले पनि एउटा चाहिँ एब्सोल्युट मेजोरिटी भएको या स्पष्ट बहुमत भएको सरकार गठनै हुँदैन भन्ने एउटा चाहिँ जुन शङ्का थियो त्यो शङ्का त मेटियो। अब अहिले हाम्रोमा कस्तो किसिमको पार्लियामेन्ट छ भनेदेखि जहाँ चाहिँ दुई तिहाई बहुमत चाहिँ रुलिङ पार्टीको छ। अब दुई तिहाई रुलिङ पार्टीमा भइसकेपछि अभियसली यो चाहिँ सुनवाई समितिमा पनि उसको दुई तिहाई हुने भयो। अब दुई तिहाई भएपछि अब अहिले हाम्रो अपोजिसन पार्टी एकदमै कमजोर छ र पार्लियामेन्ट्री सिस्टममा हेल्दी अपोजिसन नभएको अवस्थामा गुड गभर्नेन्सको चाहिँ सम्भावना चाहिँ धेरै कम रहन्छ। र हेल्दी अपोजिसन नभएको बेलामा हाम्रो अनुभव के छ भनेदेखि चाहिँ इन्डियामै हेर्नुहोस् र अरू अरू संसदीय व्यवस्था भएको मुलुकमा हेर्नु, जब अपोजिसन एकदमै विक हुन्छ त्यति बेला एकदमै पावरफुल सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नलाई हामीलाई स्वतन्त्र न्यायपालिका चाहिन्छ। स्वतन्त्र न्यायपालिका छैन भनेदेखि त्यो चाहिँ अवस्थामा हेल्दी अपोजिसन नभएको अवस्थामा सरकार तानाशाह बन्छ। ऊ आफैलाई थाहा हुँदैन ऊ तानाशाह भइरहेछ भन्ने कुरो, पावरले मातिरहेको हुन्छ, उसलाई चेक एन्ड ब्यालेन्स गर्न सकिरहेको हुँदैन। त्यति बेला मान्छेहरूले आशा गर्ने र भरोसाको केन्द्र र उसको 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 संरक्षणको लागि उसले आशा गर्ने ठाउँ भनेको एउटा न्यायपालिका हो। त्यसले गर्दाखेरि अहिलेको नेपालको कन्टेक्समा अपोजिसन एकदमै विक भएको अवस्थामा, उसको रोल त्यति चाहिँ इफेक्टिभ नभएको अवस्थामा इन्डिपेन्डेन्ट जुडिसियरी हाम्रो लागि अपरिहार्य छ। यो वास्तवमा के छ भनेदेखि नेपालको आवश्यकता हो। यो रुलिङ पार्टीले पनि यो नेपालको हितमा हामीले इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई बचाएर राख्नुपर्छ, यो हाम्रो क्षणिक पार्टी स्वार्थको लागि यसलाई चाहिँ हामीले चाहिँ असर पार्नु हुँदैन भन्ने हेक्का चाहिँ राख्नुपर्ने हो अन्ततोगत्ता। किनभने यो इन्डिपेन्डेन्ट जुडिसियरी जुन अहिले सत्तारूढ दल छ, पछि इलेक्सन हारेर माइनोरिटीमा गएको अवस्थामा उसलाई पनि आवश्यक पर्न सक्छ।
यथास्थितिमा तपाईँको दृष्टिकोणमा स्वतन्त्र न्यायालयको कल्पना गर्न अलि गाह्रो भयो। अब यसले के समस्या आउने भयो भने प्रमुख प्रतिपक्ष कमजोर छ, स्वतन्त्र न्यायालयको भूमिका उसले निर्वाह गर्न गाह्रो हुन्छ। अनि जनमतको कुरा आउँछ फेरि एज अ डेमोक्रेसीमा संविधान सभा मार्फत संविधान जारी भएको छ, अनि जनमत के छ भने त्यो सरकारलाई एब्सोल्युट ढङ्गले आफ्नो ढङ्गले काम गर्ने त्यो स्वतन्त्रताको पक्ष पनि उठान गर्छन्। जनमतभन्दा ठुलो केही हुँदैन भन्ने दृष्टिकोण काहीँ न काहीँ अब्स्ट्रक्ट भयो भने उसले पन्छाउँदै अघि बढ्ने कुरा पनि आउँछ। डेमोक्रेसीको फेरि अर्को महत्त्वपूर्ण पक्ष छ। अब कसरी यसलाई एज अ होल मुलुकको हितमा, प्रजातन्त्रको, लोकतन्त्र भन्छ नि अहिले, प्रजातन्त्र भन्दै लोकतन्त्र, लोकतन्त्रको हितमा, जनताको हितमा कसरी प्रयोग गर्न सकेला, कसरी कल्पना गर्ने?
अनि अब यस्तो छ, किनभनेदेखि चाहिँ हामी चाहिँ लिखित संविधानको दायराभित्र काम गर्ने प्रजातन्त्र लोकतन्त्र हो र दुई तिहाई बहुमत आएको सरकार भए तापनि त्यो दुई तिहाईको जुन चाहिँ जनताको म्यान्डेट छ नि, त्यसलाई चाहिँ मलाई जे पनि गर्न छुट छ भन्ने म्यान्डेट चाहिँ होइन। त्यो म्यान्डेट के हो भनेदेखि दुई तिहाई बहुमत दिएर जनताले पठाएको के म्यान्डेट हो भनेदेखि चाहिँ हामीले जनताले बनाएको संविधानको परिधिभित्र रहेर तिमी काम गर भनेर पठाएको म्यान्डेट हो। त्यसले गर्दाखेरि चाहे त्यो दुई तिहाई नै होस्, चाहे त्यो 3/4 नै होस्, त्यो म्यान्डेट चाहिँ संविधानलाई उल्लङ्घन गर्ने म्यान्डेट होइन। त्यसले गर्दाखेरि सर्वोच्च अदालतले स्वतन्त्र भएर काम गर्ने कुरा के हो भनेदेखि चाहिँ जब जब सरकारले आफ्नो संवैधानिक सीमाहरू उल्लङ्घन गर्न थाल्छन्, जब जब सरकारले चाहिँ मानव अधिकारहरू उल्लङ्घन गरेर काम गर्न थाल्छन्, जब जब अन्यायपूर्ण काम गर्न थाल्छन्, कानुन र संविधानको परिधिभित्र रहेर म्यान्डेटलाई दुरुपयोग नगर भनेर उसलाई परिधिमा राख्ने काम गर्छ। त्यो परिधिमा राख्ने काम गर्दा नै सरकारलाई चाहिँ अलिकति असहज फिल हुन्छ, सरकारलाई त्यो मन नपर्न सक्छ। त्यसले गर्दाखेरि त्यो पावरको डम्बमा आएर उसले त्यो न्यायपालिकालाई आफ्नो कमिटेड जसले सरकारले ल्याएको प्रोग्राम पोलिसिज र गरेका निर्णयहरूप्रति प्रतिबद्ध भएको न्यायपालिका हेर्न चाहन्छ। त्यसले गर्दाखेरि त्यस किसिमको न्यायपालिकालाई तलाउने किसिमको जुन चाहिँ प्रयासहरू हुन थाल्छ, तब स्वतन्त्र न्यायपालिकाको अन्त हुन थाल्छ। र त्यो अन्त भएपछि के हुन्छ भनेदेखि चाहिँ त्यसले चाहिँ कुनै न कुनै किसिमले तानाशाह प्रवृत्तिहरू जन्माइरहेको हुन्छ। त्यो चाहिँ राष्ट्रको लागि चाहिँ खतरनाक हुन सक्छ,
लक्ष्मण रेखा नाग्दाखेरि शासक पक्ष आफै तनावमा जान सक्छन्। यो विषयलाई यहाँले इङ्गित गर्नुभयो।
जान सक्छ।
म एउटा खिपेर एउटा प्रश्न यहाँलाई मैले उठान गर्न चाहेँ। न्याय सेवामा प्रवेश गर्ने सवालमा, एज अ न्यायाधीशको सेवा आरम्भ हुने सवालमा जुन छनौटको प्रक्रिया छ नि, एउटा त प्रतिस्पर्धाको माध्यमबाट जान्छन्, अर्को एक सर्टेन जुन छनौटको प्रक्रियाहरू हुन्छ, यो प्रक्रियामै केही त्रुटि छ कि, अनि त्यो न्याय परिषदको गठन विधि अनि संवैधानिक परिषदको जुन कल्पना, जुन ब्याकअप माइन्डमा जुन राखेर त्यो कल्पना गरियो, त्यसको एक्टमा कर्ममा देखिएको त्रुटिगत पक्षहरू यो समग्र हेर्दा कसरी सच्याउन सकिएला? यो पक्षलाई कसरी हेरिनुपर्छ?
अब यो कस्तो छ भनेदेखि चाहिँ तपाईँको अहिले हाम्रोमा नियुक्तिको कुरामा मेरिट बेस्ड एन्ट्री भनौँ न, मेरिट बेस्ड एन्ट्री चाहिँ न्यायपालिकामा न्यायाधीशको जागिरमा चाहिँ मेरिट बेस्ड एन्ट्री चाहिँ अहिलेसम्म खासै छैन भने पनि हुन्छ। अहिले नयाँ संविधान आएपछि केही हदसम्म चाहिँ जिल्ला अदालतको न्यायाधीशहरूको छनौटमा चाहिँ जाँच र इन्टरभ्यूकोबाट हुन थालेछ। तर समग्रमा अहिलेसम्म जति पनि न्यायाधीशहरूको नियुक्ति भयो, चाहे त्यो केडरहरूबाट होस् चाहे त्यो बाहिरबाट होस्, त्यो चाहिँ नियुक्तिकै प्रक्रियाबाट, छनौटकै प्रक्रियाबाट गयो। छनौटकै प्रक्रियाबाट जाँदाखेरि जिल्ला अदालत तहमा न्यायाधीशहरूको नियुक्ति गर्दा प्रायः जस्तो चाहिँ लोकसेवा आयोगबाट पास गरेका, न्यायपालिकामा काम गरेर अनुभव प्राप्त गरेका, कानुन सेवामा अनुभव गरेर अनुभव प्राप्त गरेका ब्युरोक्रेट्सहरूबाट लगे। ती ब्युरोक्रेट्सहरू मोरलेस केही न केही धेरै हदसम्म चाहिँ उनीहरू चाहिँ एपोलिटिकल हुने भएको कारणले, अराजनीतिक व्यक्तित्वहरू हुने भएको कारणले गर्दा उनीहरूको सन्दर्भमा त्यति विवाद देखिएन। तर बाहिरबाट छनौट गरेर लाँदाखेरि जहिले पनि राजनीतिक विवादहरू भए। अब तपाईँको हेर्नुहोस् न, तपाईँको न्यायिक समितिले एउटा सरकारले नियुक्ति गरेको गर्न दिएको खण्डमा सरकारले चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गर्छ भनेर हामीले न्यायिक समिति सृजना गऱ्यौँ। तर न्यायिक समितिमा जाने सदस्यहरूको नियुक्ति गर्दा पनि पोलिटिकल नियुक्ति हुन्छ र पोलिटिकल नियुक्ति हुँदाखेरि त्यो न्यायिक समितिले पनि निर्णय गर्दाखेरि आफू प्योरली मेरिटमा निष्पक्ष भएर काम गर्न सक्ने स्थिति भएन। त्यसमाथि पनि त्यो न्यायिक समितिको नेतृत्व गर्ने प्रधान न्यायाधीश पनि कुनै कुनै न कुनै व्यक्तिगत इन्फ्लुएन्स, व्यक्तिगत स्वार्थ र पार्टीगत इन्फ्लुएन्समा रहेर उसले सबै निर्णय त गलत छ म भन्दिनँ, तर सही निर्णयभित्र पनि केही गलत निर्णयहरू पस्ने गरेका छन्, एन्ट्री हुने गरेका छन्, त्यसले गर्दा विवाद हुने गरेका छ। जस्तै तपाईँले हेर्नुहोस्, अब दामोदर श्रीमानको पालामा केही एकदमै सक्षम न्यायाधीशहरूलाई घर पठाउने काम भयो। यसलाई हामी के भन्छौँ, पोलिटिक्स अफ रिजेक्सन भन्छौँ। सुरुवात यो जुन चाहिँ न्यायपालिकाको एपोइन्टमेन्ट र रिजेक्सनको प्रोसेस छ, त्यो प्रोसेसमा यो रिजेक्सन गरेर आफूलाई मन नपरेको व्यक्तिहरूलाई घर पठाउने र आफूले भने जस्तो गर्ने मान्छेहरूलाई एन्ट्री गराउने जुन चाहिँ संस्कारको बीजारोपण छ नि, त्यो बीजारोपण अहिले भएको होइन, त्यो धेरै पहिलेदेखि भएको छ।
यो तपाईँलाई अलिक खेपेर मैले यो 46 पूर्वदेखिको हो कि 46 पछिदेखि आरम्भ भएको यो विकृतिको चरम रूप यहाँसम्म आइपुग्दा आन्द्राभुँडी भन्छ नि, छताछुल्ल हुँदैछ, कहिलेदेखिको हो यो?
हुन त 47 सालको संविधान आएदेखि नै त्यो गाईगुई त्यो त्यति बेलाको जुन चाहिँ एक लेभलको सर्वोच्च अदालतको न्यायाधीशहरूलाई नयाँ संविधानले राखेका प्रावधानहरूलाई टेकेर घर पठाइयो, त्यहीँबाट सुरु भएको चाहिँ हामीले गन्ध पाउँछौँ। तर सुरुवात साँच्चै नै भन्ने हो भने पोलिटिकल एपोइन्टमेन्ट र पोलिटिकल ग्राउन्ड्समा रिजेक्सनको सुरुवात हामी चरम सीमामा सुरु भएको हामीले कहाँ पाउँछौँ भनेदेखि जस्तै दामोदर श्रीमानको पालामा 5 जना न्यायाधीशहरूलाई घर पठाए। ती न्यायाधीशहरू सबै असल न्यायाधीश थिए, उहाँहरूको फैसलाहरू अहिलेसम्म पनि विवादरहित छन्, उहाँहरूको फैसलाहरूमा जुन चाहिँ व्याख्याहरू भएका अहिले पनि भ्यालिड छन्। जस्तै भरतराज उप्रेती उहाँ त त्यो रिजेक्सन भएको कारणले गर्दा उहाँले आत्म डिप्रेसनमा जानुभयो, उहाँले सुसाइडै गर्नुभयो।
डिप्रेसनमा जानु
त्यस्तै पवन कुमार ओझा थिए, प्रकाश अवस्थी थिए, त्यस्तै अब राम्रै थिए, यो प्राज्ञिक व्यक्तिहरू थिए, प्र्याक्टिस गरेका थिए, उहाँलाई घर पठाइयो।
101 मानिसहरू तपाईँको दृष्टिकोण,
त्यसको फलब्याकको रूपमा यो सिक्वेन्सहरू डेभलप भइरहेको मैले देखिरहेको छु। अब के छ भनेदेखि चाहिँ तपाईँको त्यसपछि आएर तपाईँको हेर्नुहोस्, दामोदरको पालामा त्यो भइसकेपछि त्यो अरू एक ब्याच नियुक्ति भयो। त्यो ब्याच नियुक्ति भएको उसमा गोपाल पनि थिए, अहिलेका कामु प्रधान न्यायाधीश पनि थिए। त्यो ब्याचको नियुक्तिमा फेरि एक प्रकारको राजनीतिक रङको आधारमा चाहिँ नियुक्ति गर्यो भन्ने व्यापक अहिलेको सत्तारूढ दलकोमा असहमति थियो, होइन? त्यसपछि आएर तपाईँ हेर्नुहोस्, कल्याण श्रीमानको पालामा तपाईँको 80 जनाको जुन चाहिँ दामोदरले चाहिँ एपिल कोर्टमा चाहिँ नियुक्ति गरेर 80 जना न्यायाधीशहरूलाई चाहिँ संवैधानिक प्रावधान अनुसार चाहिँ उहाँहरूलाई पुनर्नियुक्ति गर्न पर्नेमा उहाँलाई नगरेर घर पठाइयो। ती 80 जना चाहिँ बेठिक थिए भन्ने होइन, त्यसमा एकाधहरू गलत व्यक्तिहरू पनि त्यसमा चाहिँ हुनुहुनु छिरायो होला नियुक्तिकर्ताले, तर सबै चाहिँ बेठिक थिएन। त्यसमा पनि त्यसको आलो घाउ आफ्नो ठाउँमा छ। त्यसपछि आएर तपाईँको अहिले आएर हेर्नुहोस्, सुशीलाको विरुद्ध अविश्वासको प्रस्ताव राखेर उहाँलाई निलम्बनमा पठाइयो, त्यसको आलो घाउ आफ्नो ठाउँमा छ। त्यसपछि आएर गोपाल पराजुलीलाई एउटा न्याय परिषदको सचिवको पत्रबाट घर पठाइयो, त्यसमा यही अहिलेको कामु प्रधान न्यायाधीशले कुनै पनि प्रश्न चिन्ह उठाएन, हालाकि त्यसमा प्रश्न चिन्ह उठाउने ठाउँ थियो, यही कामु प्रधान न्यायाधीशले केही पनि प्रश्न चिन्ह उठाएन, त्यहाँ पनि विवाद थियो। अब अहिले आएर आफू कामु प्रधान न्यायाधीश र प्रधान न्यायाधीशमा अस्वीकृत भएर आफू चाहिँ घर बस्नु पर्ने स्थिति आएको म देख्दछु। यो किसिमको जुन चाहिँ politics of appointment and rejection छ नि, यसले चाहिँ न्यायपालिकालाई चाहिँ तपाईँको धराशायी बनाउने स्थिति चाहिँ मैले देखिरहेको छु।
अर्थात् पूर्ण रूपले राजनीतिकरण समग्रमा यो न्याय क्षेत्रमा पनि न्यायालयमा राजनीतिकरण हुन थाल्यो। तपाईँको दृष्टिकोणमा एज अ दीपकराज जोशी कामु प्रधान न्यायाधीश, उहाँले व्यक्तिगत रूपमा चाहिँ के गर्दा ठिक हुन्छ यतिखेर? किनभने संसदीय सुनवाई समितिले अस्वीकृत गर्यो, उहाँ अहिलेसम्म बहाल हुनुहुन्छ, के गरिनुपर्छ उहाँको दृष्टिमा एज अ व्यक्तिको हकमा? अब
अब उहाँले के गर्नुपर्छ भनेदेखि चाहिँ मेरो विचारमा उहाँ अब प्रधान न्यायाधीश हुनु पाउनुहुन्न, सम्भवतः उहाँभन्दा जुनियर व्यक्ति प्रधान न्यायाधीशमा सिफारिस हुनुहुन्छ, सम्भवतः उहाँको चाहिँ हियरिङ कमिटीबाट चाहिँ अनुमोदन पनि होला। त्यसपछि उहाँले अब उहाँको आफ्नो निर्णय गर्ने कुरा हो, मैले बोल्ने कुरा होइन। तर मेरो विचारमा उहाँले त्यहाँ बसिराख्न चाहिँ त्यति उपयुक्त नहोला। उहाँको इगोमा र उहाँको प्रतिष्ठामा आँच आइसकेपछि उहाँले मेरो विचारमा उहाँले चाहिँ राजीनामा दिनु अब उहाँको कुरा हो, मैले भन्ने कुरा होइन। तर उहाँले त्यो अवस्थामा उहाँले पद छोड्नु भयो भने पनि उहाँले चाहिँ एउटा चाहिँ यदि साँच्चै नै उसलाई अन्याय भएको छ भनेदेखि उसले चाहिँ आफ्नो जीवनी एउटा चाहिँ किताब निकाल्नुपर्छ र उसले चाहिँ सत्य तथ्य कुरो चाहिँ बाहिर ल्याउनुपर्छ।
घटना कसरी भयो, के को उपज हो भन्ने रहस्योद्घाटन गर्दा राम्रै हुन्छ। यो
इन्ट्रोस्पेक्सन भन्छ नि तपाईँको, त्यस्तो उच्च ओहदामा पुगेर त्यस्तो काम गरिसकेको व्यक्तिले आफ्नो जीवनीको सत्य तथ्य कुरालाई बाहिर ल्याएर जनतालाई जानकारी दिने चाहिँ एउटा चाहिँ काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यो साँच्चै उहाँको त्रुटि थियो भने नि योसँग इर्दगिर्दमा जोडेर आएका त्यो न्यायालयका जिम्मेवार पक्षहरू पनि हुन्छन्, अनि त्यो न्याय परिषद पनि छ, अनि यो संवैधानिक परिषद पनि, किनभने उसले त सहमति जनाएको छ नि, सहमति जनाएको छ। यी पक्षहरूका बारेमा उहाँको अपराधजन्य कृत्य रहेछ भने, प्रमाणपत्रमै, शैक्षिक प्रमाणपत्रमै समस्या रहेछ भने त्यहाँसम्म उहाँ प्रवेश गर्ने अवस्था प्राप्त भएको सवालमा दण्डित हुने चाहिँ अरू को को दण्डित हुनुपर्छ?
अब डन्डी हेर्नुहोस्, उहाँले त्यही जुन चाहिँ एसएलसीमा फेल भएपछि त्यस्ताका अरू नेपाल राष्ट्रिय विद्यापीठ विद्या परिषद भन्ने अर्को एउटा बोर्ड छ, त्यस बोर्डबाट पास, त्यस बोर्डमा एफिलिएटेड स्कुलहरूबाट पास गरेका मान्छेहरूलाई एसएलसी सरह मान्यता थियो। त्यो नेराबीको सर्टिफिकेट पेस गरेर कति मान्छेले जागिर खाएर कति रिटायर भएर गइसके। गोपाल पराजुलीको पनि त्यही सर्टिफिकेट हो, अहिलेको कामु प्रधान न्यायाधीशको पनि त्यही सर्टिफिकेट हो। त्यही सर्टिफिकेट पेस गरेर आइएलमा एडमिसन लिए, त्रिभुवन युनिभर्सिटीमा बिएल पास गरे, न्याय सेवामा प्रवेश गरे, जज भए, डिस्ट्रिक्ट जज भए, अपिल कोर्ट जज भए, सुप्रिम कोर्टमा आए, न्याय परिषदले उसलाई सुप्रिम कोर्ट जजमा सिफारिस गरे, पार्लियामेन्ट्री हियरिङ गरेर सुप्रिम कोर्ट जजमा कन्फर्म भए। अब प्रधान न्यायाधीश हुने बेलामा त्यो विषयमा यो विषय उठान गरेर प्रधान न्यायाधीशलाई रिजेक्ट गर्नु भनेको बडो हास्यास्पद कुरो थियो। बरु ऊ के कारणले चाहिँ ऊ चाहिँ प्रधान न्यायाधीश हुन अयोग्य छ त भन्ने कुरा, उसले के यस्तो आचरण गरेको कारणले गर्दाखेरि उसलाई प्रधान न्यायाधीशको जिम्मेवारी दिन चाहिँ सकिँदैन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ आधारहरू आउनु पर्थ्यो। मैले तपाईँलाई किन भन्न खोजेको भनेदेखि चाहिँ प्रधान न्यायाधीशको पद भनेको धेरै महत्त्वपूर्ण पद हो।
व्यक्ति होइन, त्यो आफैमा संस्था हो।
त्यो इन्स्टिट्युसन हो। उसको हातमा कुन चाहिँ मुद्दा कुन चाहिँ न्यायाधीशलाई चाहिँ छिन्न दिने भन्ने कुराको निर्णय गर्ने उसलाई अधिकार छ। उसलाई as a leader of the judiciary उसलाई थाहा हुन्छ कि कुन कुन जजको कस्तो कस्तो किसिमको विचारधाराहरू छ, कसको जजमा यो मुद्दा राख्दाखेरि उसले कसरी जजमेन्ट देला भन्ने कुरो उसले आकलन गर्न सक्ने उसकोमा चाहिँ इन्फर्मेसनको एक्सेस हुन्छ। त्यसले गर्दा उसको रोल प्ले धेरै महत्त्वपूर्ण हुन्छ, एउटा कुरो त्यो। दोस्रो कुरो ऊ न्याय परिषदको अध्यक्ष पनि हुन्छ। उसले सुप्रिम कोर्ट जजमा कसलाई ल्याउने र कसलाई नल्याउने भन्ने कुरामा निर्णायक भूमिका खेल्छ। त्यसले गर्दाखेरि उसले नियुक्ति गर्दाखेरि नै प्रधान न्यायाधीश हुने लाइनमा कसलाई राख्ने कसलाई नराख्ने समेत निर्णय गर्न सक्छ। त्यसले गर्दा त्यस्तो महत्त्वपूर्ण, अब तपाईँले के भन्नु, अब न्याय परिषदको अध्यक्ष प्लस प्रधान न्यायाधीश, त्यो सर्वोच्चको प्रधान न्यायाधीश त होइन नि, नेपाल अधिराज्यको न्यायपालिकाको प्रधान न्यायाधीश हो। त्यस्तो पदमा बस्ने व्यक्तिलाई नियुक्ति गर्दाखेरि एउटा योग्य व्यक्तिलाई नियुक्ति गर्नुको साटो अब यो पर्टिकुलर मान्छेलाई चाहिँ यो उमेरमा नै सर्वोच्च अदालतमा एन्ट्री गराउँदाखेरि यो यति उमेरपछि आएर चाहिँ यो प्रधान न्यायाधीश हुन्छ है, त्यति बेला चाहिँ ऊ प्रधान न्यायाधीशपछि हाम्रो पार्टीको एगेन्स्टमा रुलिङ दिँदैन है भन्ने किसिमको चाहिँ कम्फर्ट रुलिङ पार्टीले खोजेर निर्णय गर्न थालेपछि, यो म यो अहिलेको पार्टीलाई मात्र भन्दिनँ, हाम्रो नेपालमा सत्ता सम्हाल्न सक्ने क्षमता भएको सबै पार्टीलाई यो कुराहरू चाहिँ जान्छ कि, यो चार्ज जान्छ कि। यसरी न्यायपालिकाले हेर्न थालेपछि हाम्रो लोकतन्त्र, हाम्रो संविधानवाद, हाम्रो कानुनी राज्य, हाम्रो मौलिक हकको संरक्षण चाहिँ सम्भावना चाहिँ एकदमै क्षीण भएर जान्छ। त्यसले गर्दा यो समग्रमा अहिले कुनै दलले जिते जस्तो फिल होला, तर समग्र यो राष्ट्र र त्यो दल पनि आफै अल्टिमेटली अन्ततोगत्वा त्यो दलले पनि हारिरहेको हुन्छ क्या। न्यायपालिकालाई हराएर आफू जित्न सक्दैन, अन्ततोगत्वा ऊ हारिरहेको हुन्छ, किनभने न्यायपालिकाकै शरणमा त्यही दल पनि पछि आउनुपर्ने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि यो न्यायपालिका भनेको त मेरो लागि मात्रै होइन नि, यो समग्र नेपाल र भावी पुस्ताहरूको लागि पनि हो। यसलाई जोगाएर राख्दा किनभनेदेखि म यो भन्दिनँ कि अहिलेको कामु प्रधान न्यायाधीश एकदमै एक्स्ट्राअर्डिनरी ट्यालेन्टेड छ, उसले भिजन दिन सक्छ, उसले न्यायपालिकालाई एउटा चाहिँ बिन्दुमा पुर्याउन सक्छ, त्यो क्षमता भएको मान्छे हो भनेर म ठोक्का गर्दिनँ। तर विगतमा जति पनि प्रधान न्यायाधीशहरूको सेलेक्सन भए, ती प्रधान न्यायाधीशको सेलेक्सनको प्रक्रियाबाट आएका प्रधान न्यायाधीश भन्दा अहिलेको प्रधान न्यायाधीश कुनै खास रूपमा फरक चाहिँ होइन कि त्यसले कन्टिन्युटी मेन्टेन गर्न सक्ने क्षमता भएको व्यक्ति चाहिँ हो, तर उसलाई रिजेक्ट गरियो।
कमजोर होइन त्यो भन्नु।
तर रिजेक्ट गर्ने अधिकार छ, त्यो रिजेक्ट कसैलाई पनि रिजेक्ट नगरेर फर्मालिटीको प्रोसेसमा उनीहरूलाई पास गर्दै जाने हो भने पनि कोही पनि प्रधान न्यायाधीशले हियरिङलाई सिरियसली लिँदैन र आफ्नो आचरणलाई शुद्ध राख्ने प्रति आफू सचेत पनि हुँदैन। त्यो आफ्नो ठाउँमा छ। रिजेक्सन गर्ने ठाउँमा रिजेक्सन गर्नुपर्छ, तर आधारहरू प्रष्ट हुनुपर्छ। यस्तो किसिमको हचुवा आधार दिएर तपाईँले प्रधान न्यायाधीशलाई रिजेक्ट गर्दाखेरि एउटा सिस्टम चाहिँ लाई अनर गरेको देखिएन। एक प्रकारको के हो भनेदेखि चाहिँ पार्टीगत आधारमा रिजेक्ट गरेको हो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ आउँछ।
सर, एउटा म एकदम हम्बली रिक्वेस्ट गर्छु, यो घटनासम्म यहाँसम्म आइपुग्दा योभन्दा अगाडि समग्र हेर्दा कोही पनि अछुतो रहेनछ, अर्थात् समग्रलाई छिटा लागेको रहेछ भन्ने घटनाले तपाईँले जसरी प्रस्तुत गर्नुभयो त्यो देखिन्छ। पोलिटिकल एक्टिभिस्टहरू कसरी प्रधान न्यायाधीश भयो होलान् विगतका भनेर अनेकौं नाम लिन्छन् मानिस, चाहे केशवराज पिँडालीको छोराको कुरा गर्नुहोस्, चाहे सुशीला कार्कीको कुरा गर्नुहोस्, चाहे अरू अरू अरू। यहाँसम्म आइपुग्दा यो जो छताछुल्ल अवस्था छ नि, एज अ तपाईँ व्यावसायिक मानिस, म पनि सञ्चार क्षेत्रमा काम गर्ने मानिस, यो व्यावसायिक मानिसहरू पनि विभाजित छन्। म चाहिँ कानुनको पनि विद्यार्थी भएको हुनाले नेपाल बार एसोसिएसन यस सवालमा मतैक्य छैन, लयरहरू मतैक्य छैनन्, अर्थात् समग्रमा मुलुक विभाजित छ। अब यो अस्मिताको विषय पनि छ, न्यायालयको स्वतन्त्रतासँग सम्बन्धित विषय पनि छ, कसरी बचाउन सकिएला बताउनुहोस् त? किनभने फेरि हामी ठुल्ठुलो कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, संहिताको कुरा गर्छौँ, एज अ होल फ्रिडमको कुरा गर्छौँ, यसको केही उपाय छ?
यसको उपाय भनेको के हो भनेदेखि चाहिँ न्यायपालिकाले जोगाउने भनेको एउटा चाहिँ के हो भनेदेखि चाहिँ प्राज्ञिक समुदाय जुन चाहिँ छ नि, ल क्षेत्रमा लागेका प्राज्ञिक समुदायको रोल पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। उहाँहरूले पनि विश्लेषणात्मक अध्ययनको आधारमा भएका ठहरहरू जनमानसमा ल्याउनु पर्यो। दोस्रो कुरो, यो बारलाई पनि अलिकति हामीले चाहिँ डिपोलिटिसाइज गर्नमा हामीले चाहिँ मेहनत गर्नै पर्छ। अहिले पनि के छ भने बार इलेक्सनमा कुनै न कुनै किसिमको पोलिटिकल यो राजनीतिक दलहरूको हस्तक्षेप रहेको हामीले देखिरहेका छौँ।
हेडक्वार्टरले चयन गर्छ को बार को हुने को नहुने, कसलाई दिने भोट भनेर लयर जस्तो अर्थात् चिकित्सक जस्तो, इन्जिनियर जस्तो, प्राध्यापक जस्तो मानिसहरू प्रभावित हुन्छन् त्यो राजनीतिक वृत्तका मानिसहरूबाट।
एक्ज्याक्टली यो होइन, अमेरिकामा पनि त्यो प्रभाव नभएको होइन, छ, तर त्यो उनीहरू आफ्नो लक्ष्मण रेखा नाङ्दैनन्, एउटा लिमिटमा आएर उनीहरूले चाहिँ अब यो त के भयो भनेदेखि चाहिँ व्यावसायिक सङ्गठनहरू पनि एउटा चाहिँ अब राजनीतिक दलको एउटा चाहिँ कार्यकर्ताको सङ्गठन जस्तो किसिमले सञ्चालित हुन थालेपछि समग्र सिस्टमलाई एउटा चाहिँ खतरा चाहिँ हुन्छ।
लाइक अ व्हिप नि यहाँ त फेरि हामी कहाँ त व्हिप जस्तो हुन थाल्यो।
किनभने अल्टिमेटली चेक एन्ड ब्यालेन्समा त्यो सङ्गठनको पनि त्यत्तिकै भूमिका रहनुपर्ने हो र आफ्नो जुन दलसँग ऊ नजिक छ त्यो दलसँग नजिक भएको न्यायाधीशले गरेको काम कुराहरूलाई उसले कहिले पनि विरोध नगर्ने र जुन दलसँग ऊ नजिक छैन, जुन दलको विरोधी छ त्यो दलको नजिक भएको न्यायाधीशले गरेको निर्णयमा हमेसा विरोध गर्ने, मेरिटमा नगर्ने किसिमको प्रवृत्ति। अब म यो बारलाई मात्र भन्दैन, यो प्रधान न्यायाधीश भएका व्यक्तिहरूमा पनि धेरै हदसम्म लागु हुन्छ यो तर्क है। त्यसले गर्दाखेरि यो समग्रमा यो कल्चर हो। यो हाम्रो कल्चर के हो भनेदेखि चाहिँ कुनै न कुनै किसिमले आफूसँग आबद्ध भएको दललाई नरिझाइकन त्यो दलबाट दलको सहयोगमा कुनै पनि पदमा नियुक्ति हुनेछ भने त्यो दलले उसलाई सहयोग नगर्ने जुन चाहिँ दलको प्रवृत्ति छ, त्यसले गर्दा पनि मान्छेहरूलाई त्यस्तो हुन बाध्य गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ के हो भने एक प्रकारको भिसियस सर्कलमा हामी छौँ। त्यसले गर्दाखेरि एक हदसम्म प्रधान न्यायाधीश जस्तो व्यक्तिले पार्टीको चाकरी गर्नु जरुरी हुन्छ र? मलाई यो क्वेसन टाइम टाइममा आउँछ।
उसले आफ्नो पद लोलुपताको लागि उसले पार्टीको कुरा सुन्नै पर्छ र
त्यो पदको गरिमामय पोस्टको त्यत्रो ठुलो एउटा इन्स्टिट्युसन हो आफै।
त्यत्रो तपाईँ इमेजिन गरेर, तपाईँ यत्रो मेहनत गरेर तपाईँको प्रधान न्यायाधीश पदसम्म पुगिसकेको व्यक्ति कन्फर्म भइसकेको, अब यो त कन्फर्म हुन नपाउँदै अस्वीकृत, हाम्रो दीपकराज जोशी त कन्फर्म हुन नपाउँदै अस्वीकृत भयो। कन्फर्म भइसकेको प्रधान न्यायाधीशले त्यो इन्डिपेन्डेन्स देखाउन नसकेको केही केही दृष्टान्तहरू ज्वलन्त छ। भनेपछि एउटा यत्रो लाइफ लङ सर्भ गरेर प्रधान न्यायाधीश भइसकेको व्यक्तिले एकाधवटा एकदम ल्यान्डमार्क जजमेन्टहरू गरेर इतिहासमा नाम कमाउने, देशलाई कन्ट्रिब्युसन गर्नुको सट्टा आफ्नो व्यक्तिगत स्वार्थमा आएर एक दुईवटा कुराहरूको रेजिस्ट्रारको नियुक्ति, न्यायाधीशको नियुक्तिमा हुलमुलमा आफ्नो मान्छेलाई हुलेर आफूले आफ्नो इमेज, जुडिसियरीको इमेजलाई खतरामा हाल्ने कामहरू गरेको दृष्टान्तहरू छ। यही नै हो हाम्रो समस्या के।
अब म यहाँको ध्यान दिएँ, फेरि विषय आउँछ लोकतन्त्र प्रजातन्त्रको। हामी त नतिजा खोज्छौँ नि, मुखले प्रजातन्त्र लोकतन्त्र भनेर के गर्ने, नतिजा चाहियो नि जनतालाई। ऊ बच्चोले धेरै पढ्छ तर फेल हुन्छ भने जस्तै स्वतन्त्र न्यायालयको हामी कल्पना गरेका छौँ, त्यो एक्टमा पनि होस् भन्ने हामी चाहन्छौँ। कार्यपालिका र व्यवस्थापिका उपरको प्रश्न यति छताछुल्ल छ, कहाँ कुनै क्षेत्रमा काम गरेर मानिस लोगो लगाएर हिँड्छन्, मन्त्रीजीहरू पूर्व मन्त्री भइसकेकाहरू लावा लस्कर पुलिस लिएर नलिकन हिँड्न नसक्ने अवस्था, अर्थात् आफूलाई असुरक्षित महसुस गर्छन्। पार्लियामेन्ट मेम्बरहरूका बारेमा त्यस्तै प्रश्न छ। न्यायालयको यो अभिगत छ, लयरहरू विभाजित छन्, अर्थात् दलगत स्वार्थमा लपेटिया छ। अनि चिकित्सकहरूको यो हविगत छ, अर्थात् एउटा मासु पसलेको भन्दा चिकित्सकहरू माथि उठ्न सकेको छैन, त्यो सेवासँग सम्बन्धित विषय हो भन्ने त्यहाँ ख्याल गरिएको छैन। प्राध्यापकहरूको त्यही छ, इन्जिनियर त्यस्तै छन्, पत्रकार हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिस त्यस्तै छौँ। त एज अ होल यो डेमोक्रेसी कता जाँदैछ हाम्रो बताइदिनुहोस् त। किनभने टावरिङ पर्सनालिटी, एउटा आदर्श पुरुष, त्यस्तो आदर्श इन्स्टिट्युसन, ती पनि भत्कँदैछन्, भएका पनि समाप्त भएको स्थिति छ। अनि चल्छ हाम्रो मुलुक, नेपाली जन, हाम्रो पुर्खाले छोडेको जो विरासत, यो त बडा बडा महत्त्वपूर्ण पक्ष छ नि, कसरी चल्ला? मैले एज अ पोलिटिकल्ली देखिएको समाजको तस्बिरको बारेमा मैले यहाँलाई बताएँ। यहाँ सोसाइटीको अग्रज, समाजलाई बुझ्ने सामर्थ्य राख्ने, त्यो लाकत राख्ने व्यक्ति भएको हुनाले यसलाई कसरी हेर्नुपर्छ?
अब यसलाई हामीले के भन्छ, हामी अहिले करिबन 30-40 वर्षको अनुभव, 40 वर्ष जतिको, 40-45 वर्षको मल्टिपार्टी डेमोक्रेसीको अभ्यासमा छौँ भनौँ न, होइन। अहिलेसम्म आइपुग्दाखेरि हाम्रो ट्र्याक रेकर्ड त्यति राम्रो छैन, होइन। तैपनि अब हामी लोकतन्त्रको त विकल्प त लोकतन्त्रै हो, अर्को त छैन है,
प्रजातन्त्रको विकल्प छैन, अर्थात् लोकतन्त्रको विकल्प। ठिकै ठिकै।
विकल्प छैन। यसलाई सुधार गर्नु बाहेक अरू विकल्प त छैन। अब के छ भनेदेखि चाहिँ यसलाई सुधार गर्नेमा सबसे ठुलो भूमिका भनेको टिचरहरूको हो। हामीले नेसनलाई हाम्रो क्लासरुममा कसरी हामीले सेभ गर्दैछौँ, उसको माइन्डलाई कसरी सेभ गर्दैछौँ, त्यो महत्त्वपूर्ण कुरा हो। एउटा कुरो त हाम्रो टिचरहरू पनि डिभाइडेड छ, पोलिटिसाइज छ, सुरु नै त्यहाँबाट छ।
टिचर सुरु नै त्यहाँ
त्यसले गर्दाखेरि अब यो टिचरहरूले क्लासरुममा नेसनलाई कसरी चाहिँ सेभ गर्दैछ, हाम्रो नेसन त त्यही क्लासरुमभित्र छ नि त, फ्युचर नेसन त होइन, लिडरहरू सबै त्यहीँ छन्। त्यसले गर्दाखेरि टिचरहरूले कसरी उनीहरूलाई चाहिँ एजुकेसन दिइरहेछ, कस्तो मोरल भ्यालुजहरू दिइरहेछ, त्यो महत्त्वपूर्ण छ। दोस्रो कुरो, अब जो अहिले निर्णय गर्ने तहमा बसेर काम गरिरहेका प्रोफेसनल्सहरू, पोलिटिसियन्सहरू, पुलिसहरू, ब्युरोक्राट्सहरू, टिचर्सहरू, सबै मेच्योर नेसन जुन चाहिँ एउटा तहको छ, उनीहरूलाई चाहिँ वाचडगको रूपमा काम गर्ने हाम्रो पत्रकारहरूले कसरी न्युज फिड गरिरहेछ, कसरी सचेत गरिरहेछ, किनभने मिडियाको त्यतिकै इम्पोर्टेन्ट रोल छ। अब निर्णय गर्ने प्रक्रियामा माथिल्लो तहमा बसेर काम गर्ने प्रधान न्यायाधीश जस्तो मान्छेहरूले कसरी निर्णय गरिरहेछ, उनीहरू पनि त अलिकति अब के छ भनेदेखि न्यायाधीशहरू स्वतन्त्र हुनुको अर्थ यो के हो भनेदेखि चाहिँ they should be more responsible. उनीहरू अझ बढी जिम्मेवार हुनुपर्छ, किनभने उनीहरू स्वतन्त्र छन्। स्वतन्त्र नहुनेहरूलाई अरूले चेक एन्ड ब्यालेन्स गर्ला, कन्ट्रोल गर्ला।
उसलाई चेक एन्ड ब्यालेन्स कन्ट्रोल गर्न सक्ने अरू निकाय नभएको एउटा स्वतन्त्र भएको निकाय भएको हुनाले ऊ अझ बढी जिम्मेवार भएर काम गर्नुपर्छ। यो कुराको हेक्का हाम्रो प्रधान न्यायाधीशहरूले राख्नुपर्छ। यो नभएसम्म अब राजनीतिक दल जस्तो शीर्षस्थ नेताको पदमा पुगिसकेका मान्छेहरूले राष्ट्रको स्वार्थभन्दा राजनीतिक दलको स्वार्थ माथि राख्नु हुँदैन है भन्ने कुरो यति मात्रै रियलाइज गर्यो भने यो मुलुकले काँचुली फेर्छ जस्तो मलाई लाग्छ। यो किसिमको रियलाइजेसन र यो किसिमको चाहिँ मूल्य र मान्यतालाई अङ्गीकार गरेर अब शीर्षस्थ नेताहरूले यदि निर्णय लिने हो भनेदेखि त्यति हदसम्म हाम्रो मुलुक चाहिँ बिग्रिने थिएन होला कि। अहिले मेरो हाम्रो नेपालको अहिले लोकतन्त्र चाहिँ आउट अफ ट्र्याकै गयो त म भन्दिनँ। अहिले हामी सङ्घीयतालाई म्यानेज गर्नेमै हामी व्यस्त छौँ, तर सङ्घीयता सँगसँगै हाम्रो चाहिँ अहिलेको जुन चाहिँ गुड गभर्नेन्सको कुरामा अहिलेको परिस्थिति के छ भनेदेखि चाहिँ भर्चुअली वान पार्टी रुलको स्वरूप छ। किनभने 2/3 मेजोरिटी छ, 2/3 भन्दा बढी मेजोरिटी छ, अपोजिसनको कुनै चल्नेवाला छैन। भनेपछि ऊ अझ मोर एकाउन्टेबल, अझ मोर रेस्पोन्सिबल भएर काम गर्नुपर्छ। त्यो काम गर्नलाई एकाउन्टेबल र रेस्पोन्सिबल को हुनु पर्यो? नेताहरू हुनु पर्यो। शीर्षस्थ नेताहरू होइन मेरोमा पावर छ भन्दैमा मैले जे पनि गर्न हुँदैन, मैले एकदम सम्हालेर गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। मैले सबै कुरो भनेको सोचेको कुरो नै ठिक हुनु जरुरी छैन, मैले कन्सल्ट गर्नुपर्छ, राय लिनुपर्छ, त्यसरी जानुपर्छ भनेर उसले यदि अगाडि बढेन भनेदेखि चाहिँ एउटा अब यो त आवधिक सरकार हो, आफ्टर 4 years 5 years election त 4.5 years त इलेक्सन त हुन्छ। इलेक्सन पछि अब तपाईँ अब हाम्रो इन्डियामा पनि देखेकै हो नि, कङ्ग्रेस अहिले 2/3 मेजोरिटी भएको मान्छे पार्टीलाई कसरी चाहिँ ऊ इलेक्सनबाट चाहिँ पत्ता साफ भयो, त्यो पनि सम्भावनाहरू त कहिले पनि नकार्न सक्दैन। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ मुलुकलाई अगाडि बढाउने जिम्मेवारी भएका व्यक्तिहरू, प्रधान न्यायाधीश भए, प्रधानमन्त्री भए, सभामुख भए, यी मिडियाका लिडर्सहरू, कान्तिपुर तपाईँहरू जस्ता टेलिभिजनहरू भए, ती सबै संस्थाहरूको नेतृत्व तहमा बसेका व्यक्तिहरूले राष्ट्रप्रति इमान्दार भएर काम गर्नुपर्छ। उनीहरूले सम्हालेको पद र अधिकार जनताको नासो हो, उसको चाहिँ पेवा होइन है, उसको प्राइभेट प्रपर्टी होइन है, यो टेलिभिजन उसको प्राइभेट प्रपर्टी होइन है, यो सरकार उसको प्राइभेट प्रपर्टी होइन, यो अदालत उसको प्राइभेट प्रपर्टी होइन है भन्ने मात्रै रियलाइज गर्यो भनेदेखि मुलुक धेरै अगाडि बढ्छ।
म कार्यक्रमको ठिक अन्तिममा आएँ कि, तर पिपुलको लेभल अफ स्ट्यान्डर्ड, आर्थिक एज अ उसको शिक्षाको सवाल, समग्रमा गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार छ, अनि त्यो प्रलोभनको शिकार हुन्छ, त्यसमा चाहिँ बढ्ता र राजनीतिक वृत्तका मानिसहरूले यस्तै चारा फालिरहन्छन्, जनता प्रलोभन हुन्छ। बिहारमा लालु यादव जस्तो चरित्रका मानिस छन्, त्यहाँ उनी सबभन्दा प्रिभेल गर्छ। 70 वर्षको लोकतन्त्रको त्योको इतिहास त्यस्तो छ भने हामी यहाँ के चेन्ज होला, पिपुलले कहिले त्यो हैसियत प्राप्त गर्ला भन्ने एउटा सामान्य प्रश्न मानिस गर्छन्। ठिक अन्तिममा म एउटा प्रश्न गरेँ, अब आउने न्यायालयको जो अगुवा एज अ प्रधान न्यायाधीश, यो जुन घटना त घटिसक्यो, कम्प्लिट पोलिटिसाइज हुन थाल्यो भन्ने विषय पनि छ, त्यो नयाँ आउने व्यक्तिले त्यो अस्मिता कायम गर्न सक्ला? एउटा ज्योतिषी टाइपको प्रश्न भयो अघि। अनि प्रमुख प्रतिपक्षको चाहिँ यतिखेर जो साँचो मानेमा डेमोक्रेसीको कुरा गर्छन् उनीहरूको रोल अब चाहिँ कस्तो रहनुपर्छ? यो दुईटा विषय कनेक्टेड विषय भएको हुनाले कोरिलेटेड जस्तो लाग्यो मलाई र यो प्रश्न गरेँ, बताइदिनुहोस् कृपया।
म चाहिँ के भन्छु भनेदेखि चाहिँ अब आउने प्रधान न्यायाधीशले रुलिङ पार्टीप्रति चाहिँ कमिटेड भएर काम गर्यो भने जुडिसियरी चाहिँ समाप्त हुन्छ।
त्यो सम्भावना कतिको देख्नुहुन्छ?
त्यो सम्भावना अब त्यो व्यक्तिमा भर पर्छ, त्यो व्यक्तिमा भर पर्छ। मेरो विचारमा अब आउने प्रधान न्यायाधीशले त्यो गर्नै पर्छ भन्ने जरुरत छैन, किनभने एकपल्ट प्रधान न्यायाधीश भएर म त्यही भन्दैछु तपाईँको, प्रधान न्यायाधीशले ठिक काम गर्ने र मलाई चाहिँ यदि रुलिङ पार्टीले अविश्वासको प्रस्ताव इम्पिचमेन्ट प्रोसिडिङ उसले थाल्ने घुर्की दिए पनि म यो डराउँदिनँ भनेर उसले आफ्नो अडानमा बसेर उसले निष्पक्ष र इमान्दारीका साथ उसले काम गरेर अगाडि बढ्छ भनेदेखि उसलाई रुलिङ पार्टीले पनि इम्पिचमेन्टको प्रस्ताव ल्याउने हिम्मत गर्दैन।
त्यो हो कि हिम्मत, त्यो ह्याउ राख्ला नि त।
त्यो व्यक्तिको पछाडि समग्र कानुन व्यवसायहरू पछाडि बस्छ। उसले आँट गर्नु पर्यो, उसले आँट गरेको मान्छेलाई सबैको समर्थन प्राप्त हुन्छ। विगतमा के भयो भनेदेखि चाहिँ त्यस्तो किसिमको चाहिँ निष्पक्ष भएर इमान्दार भएर काम गर्ने प्रधान न्यायाधीश नभएको कारणले गर्दाखेरि उनीहरूको बचाउमा पनि आउन सकेन नि त। मैले तपाईँलाई ध्यान आकर्षण गर्न चाहेको के हो भने नेपालको इतिहासमा राम्रा प्रधान न्यायाधीशहरू पनि नभएका होइनन्। ती न्यायाधीशहरूलाई कसैले टच गर्ने हिम्मत गरे त? पछि आएका प्रधान न्यायाधीश वान आफ्टर एनदर उनीहरू विवादमा किन परे त? राजनीतिक दलले उनीहरूलाई विवादमा ल्याउने हिम्मत किन गरे त भन्दाखेरि उनीहरूको पर्फर्मेन्समै क्वेसन थियो कि। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशको स्ट्रेन्थ कहाँबाट आउँछ भनेदेखि उसको निष्पक्षता, उसको इन्डिपेन्डेन्स र उसको चाहिँ न्युट्रालिटी र उसले चाहिँ इमान्दारीका साथ काम गरेको कुरामा स्ट्रेन्थ आउँछ। इस्युमा बायस भएको प्रधान न्यायाधीशमा कहिले पनि स्ट्रेन्थ हुँदैन, व्यक्तिमा बायस भएको प्रधान न्यायाधीशमा कहिले पनि स्ट्रेन्थ हुँदैन। उसको स्ट्रेन्थ भनेकै उसको चाहिँ निष्पक्षता र उसको इमान्दारिता।
मर्मको कुरा गर्नुभयो, हामी आश चाहिँ गर्न सक्छौँ, हेरौँ न होइन, नतिजा हेरौँ। अनि प्रमुख प्रतिपक्षहरूको रोलको बारेमा छोट आधा मिनटमा भनिदिनु त।
प्रतिपक्षले के गर्नुपर्छ भनेदेखि चाहिँ प्रतिपक्षले as a healthy opposition, opposition for opposition sake नगरेर मेरिटमा उसले आफ्नो विरोधको कार्यक्रम चलाउनुपर्छ र उसले न्यायपालिकालाई काँधमा बोकेर हिँड्ने के को लागि उसले कुनै प्रधान न्यायाधीशको डिफेन्ड गर्छ भनेदेखि त्यो मेरिटमा गर्नुपर्छ। अपोजिसनले कुनै प्रधान न्यायाधीशको डिफेन्ड गर्छ भनेदेखि पनि मेरिटमा गर्नुपर्छ। यदि उसले कुनै सम्भावित प्रधान न्यायाधीशको विरोध गर्छ भने पनि उसको मेरिटकै आधारमा चाहिँ विरोध गर्नुपर्छ। ऊ ओपोजिसन पार्टीसँग क्लोज भएको व्यक्ति भएको कारणले उसलाई डिफेन्ड गर्ने हिसाबले ओपोजिसनले चाहिँ काँधमा लिएर हिँड्छ भनेदेखि चाहिँ त्यो व्यक्तिलाई अझ त्यसले चाहिँ कमजोर बनाउँछ हुनेवाला प्रधान न्यायाधीशलाई, त्यसलाई कुनै स्ट्रेन्थ प्राप्त हुँदैन कि। त्यसले गर्दाखेरि यो कुराहरू यसको डाइनामिक्सलाई बुझेर चाहिँ अपोजिसनले पनि काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्णमान शाक्य, वरिष्ठ अधिवक्ता, संविधानविद। पछिल्लो देखिएको विविध दृश्य उप केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।